हेलो नमस्ते सेवारो, जय नेपाल। र एकैछिन यो भिडियो चाहिँ हेरिदिनु होला तपाईँहरूले। यो भिडियो हेर्नु बित्तिकै हेर्नुभयो भने चाहिँ अवश्य तपाईँहरूले चाहिँ भन्नुहुन्छ मैले यो यत्तिकै हेरिनँ है, किनभने म आफ्नो यो यात्रा यो केही कुरा चाहिँ सेयर गर्न गइरहेको छु। खास गरी म बस्ने ठाउँदेखि ठाउँमा चाहिँ के खास गरी के हुन्छ भने चाहिँ अब हाम्रो तराईवासीलाई अलिकति तराई जस्तो सजिलो हुँदैन। मासु जतिखेर मासु खानु मन लाग्यो आफ्नै ठाउँमा हुन्छ, पसलमा गयो किने खायो। तर यहाँ चाहिँ के सिस्टम हुँदो रहेछ नि, यहाँ पहाडमा चाहिँ के सिस्टम हुँदो रहेछ नि, अब कहिले मासु काट्ने हो, जस्तै उहाँहरू मासु काट्नुहुन्छ, कहिले खसी काट्नुहुन्छ, अनि त्यहाँ चाहिँ ठ्याक्कै एस्टिमेट बनाउनुहुन्छ कतिजनाले खाने हो नखाने हो, अनि त्यो अनुसार चाहिँ मात्रै काट्नुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ मासु पाउन साह्रै गाह्रो छ। अनि आज बिहानै मैले फोन गरेको थिएँ, अनि फोन गर्दाखेरि यसो यस्तो छ, मासु नखाएको धेरै भयो, मासु काटौँ न भनेर चाहिँ मैले आफै आफै फोन गरेको थिएँ कि। अनि उहाँहरूले चाहिँ अब ठिक छ त भेला गरेर अनि यसो उठ्यो भने चाहिँ काटौँला भनेर भन्नुभएको थियो। अनि भर्खरै मलाई फोन आएको थियो, अनि आउनु न त थोरै राखिदिएको छु, 1 केजी जति राखिदिएको छु भन्दै हुनुहुन्थ्यो। अनि म त्यही लिन जाँदैछु। ठ्याक्कै हाम्रो म बस्ने कोठादेखि ठ्याक्कै लगभग 15-20 मिनट लाग्छ हिँडेर जान। यही बाटो चाहिँ यही हो। म तपाईँहरूलाई आज चाहिँ मासु लिन गइरहेको छु, खसीको मासु छ, मिठो मटन होइन। अनि आज धेरै दिन, लास्टै धेरै दिन भइसक्यो त्यो मासु नखाएको, अनि आज मासु खाने। म तपाईँहरूसँग सबै मासु खाएको, मासु पकाएको, मासु खाएको सबै क्षणहरू चाहिँ सेयर गर्नेछु। पहिला चाहिँ अहिले चाहिँ म लिन गइरहेको छु। यो घर हेर्दै, यो भर्खर मैले मासु लिएर आएँ। यो घर हेर्दै हुनुहुन्छ नि, यो हाम्रो यहाँ म बस्ने ठाउँको स्वास्थ्य चौकी, यो म बस्ने ठाउँको प्रहरी चौकी होइन, प्रहरी चौकी। उहाँहरूलाई चाहिँ मलाई सर आज मासु खानु मन लाग्यो, केही जोगाड गर्नु भने चाहिँ ठ्याक्कै उहाँले पनि कुरा राखिदिनु भएको थियो होइन। भर्खर मैले मासु लिएँ। उहाँहरूले अघि मलाई फोन गरेर भन्नुभयो तपाईँहरूको लागि मैले 2 केजी राखिदिएको छु। म त ला हामी खाने भनेको दुईजना बुढाबुढी हो, 2 केजी चाहिँ कसरी खानु हो। अनि चाहिँ सर यसो मिलाउँ न, कोही खानेछ भने उहाँहरूलाई बरु दिउँ होइन, अनि 1 केजी मात्रै राखौँ भनेर चाहिँ मैले 1 केजी लिएर आएँ। अब यो आज पाक्छ र पाक्दै गर्दाखेरि म तपाईँहरूसँग पकाउँदै गर्दाखेरि म खाँदै गर्दाखेरि त्यो पलहरू पनि सेयर गर्नेछु। यहाँ चाहिँ तर एउटा कुरा चाहिँ मलाई यहाँ चाहिँ साह्रै मनपर्ने कुरा के भयो भने चाहिँ अरू हाम्रो उतातिर के हुन्छ भने हाम्रो उतातिर खसीको मासु 1100, 1000, 1200 हुन्छ भने यहाँ चाहिँ एउटा कुरा चाहिँ के छ भने चाहिँ यहाँ चाहिँ खसीको मासु 600 केजी छ क्या, त्यो पनि धेरै ठुलो। अनि यहाँ चाहिँ मैले अलिकति काटेको बेला चाहिँ पाएको बेला चाहिँ खाइहाल्नु पर्छ कि। यहाँ मैले मासु ल्याइसकेको छु, अब मासु पकाउनुहुन्छ। मासु वाउ औ वाउ टेस्टी, बाफ्रे कस्तो दामी पकाएको छ। ल हामीले पस्किसकेको छौँ होइन, अब पस्किसकेको छौँ, अब हामी खान्छौँ। र खाँदै खाँदा खाँदै मैले एकजनालाई चाहिँ यो चिसो खानुपर्छ भनेर चाहिँ चिसो लिएर आउनु चाहिँ भनिसकेको छु होइन। अनि यो चाहिँ सर्भ गरेको छु हामीले। यो आलुको अचारहरूबाट अन्डा पनि बोइल गरेको छौँ कि, अनि यो चिसो पनि ल्याइसकेको छौँ होइन। अब म खाने अब मजाले खानेछौँ होइन। यसरी नै।